प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 21 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं आजको राशिफल पञ्चाङ्ग तिथि पत्रका साथमा म काठमाडौँबाट आजको नयाँ प्रस्तुति नयाँ भिडियो हजुरहरू समक्षमा लिएर टीकाराम पौडेल उपस्थित भइसकेको छु। धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग जरुर श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरूले भिडियो हेर्दै गर्दा आजसम्म सब्सक्राइब लेखिएको ठाउँमा थिच्नु भएको छैन भने एकचोटि मात्रै सब्सक्राइब लेखेको ठाउँमा थिच्दाखेरि हजुरहरूले जहिले पनि हामीले ल्याएको भिडियो प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 साल श्रावण 21 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 अगस्त 6 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गोलाथवा द्वादशी तिथि आज दिवा 12:44 सम्म, त्यसपछि त्रयोदशी। मूल नक्षत्र आज दिवा 12:48 सम्म, त्यसपछि पूर्वषाढा। वैधृति योग आज बिहानको 8:06 सम्म, त्यसपछि विषकुम्भ। बालवकरण आज दिवा 12:44 सम्म, त्यसपछि कौलव। चन्द्रमा धनुराशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सोल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:30 सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत बहिद्य बुय रहेको छ। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:10 अपराह्नको 1:50 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:11 बिहानको 8:51 सम्म, कालबेला बिहानको 8:51 बिहानको 10:31 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:32 बिहानको 7:11 सम्म, शुभ बेला बिहानको 10:31 दिवा 12:10 सम्म, प्रदोष बेला साँझको 6:48 रातको 9:01 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन सक्नेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि सातौं भावमा मिथुन राशिमा बृहस्पति अनि शुक्र, चन्द्रमादेखि आठौं भावमा कर्कट राशिमा बुध अनि सूर्य, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि दशौं भावमा कन्या राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज राज्य पक्षबाट हुने कुनै पनि काम धन्दा आदिमा सक्रिय रहँदै हुनुहुन्छ भनेदेखि राम्रो समय हो। आज पारिवारिक समस्याहरू हल गर्नका लागि पनि राम्रो समय रहेको छ। आँटेका हाँकेका ताकेका कुनै पनि काम धन्दामा सक्रिय भइरहनु राम्रो हुन्छ अथवा तपाईहरूलाई सक्रियता कुनै न कुनै कार्यक्षेत्रमा रहनुपर्ने अवस्था आउन सक्नेछ। भाग्योन्नतिको समय पनि तपाईहरूका लागि हो भनेर भन्न मिल्छ, तर घरिघरि तपाईहरूमा बेकामका कुराहरू दिमागमा खेल्न सक्ने खालको सङ्केत पनि देखिन्छ। एउटै कामबाट तपाईहरूले दोहोरो लाभ लिन सक्ने खालको सङ्केत पनि एक प्रकारले देखिएको छ। तपाईहरूमा काहीँ न काहीँ दोस्रो व्यक्ति चिनजानका लागि आउन सक्छन् भन्ने खालको संकेत देखिएको छ। आफूले गरेका कामबाट तपाईहरुलाई फाइदा नै पुग्छ भन्ने खालको संकेत पनि देखिन्छ। सहयोगी आदिबाट साथ र सहयोग पनि हजुरहरूलाई मिल्न सक्नेछ। कीर्तिमानी काम गरेर तपाईहरुले दाम कमाउन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ। नाम दाम इनाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुन सक्ने खालको संकेत पनि हजुरहरूका लागि देखिन्छ। आज काम गर्ने विशेष जिम्मेवारी हजुरहरूमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज बुधबार पनि रहेको छ। विशेष रूपमा तपाईहरूले पहिलेदेखि कुनै पनि नजानेका अथवा नभनेका कामहरूमा सक्रिय रहनुभन्दा जानेका कामहरूमा सक्रिय रहँदाखेरि राम्रो हुन सक्नेछ। तपाईहरू सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा छुट्टै प्रकारको सोचको विकास हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। चेतनायुक्त कार्यक्रममा हजुरहरू सहभागी बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले मिष्ठान्न भोजन आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। बिग्रिएको स्वास्थ्यलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले काम गर्दै जाँदा राम्रो अनुभूति पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। विवादित समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। कतिपय अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज घरायसी कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। विशेष रूपमा तपाईहरूले आफूले बोलेकै काममा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय रहे राम्रो हुन सक्नेछ। विशेष हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुन सक्नेछ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफू काममा व्यस्त हुनुहुन्छ भने पनि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज अरूको उन्नति प्रगतिका लागि विशेष लाभ तपाईहरूले पनि लिन सक्नुहुन्छ अथवा अरूको उन्नति प्रगतिका लागि हजुरहरू पनि आफू सक्रिय भइदिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज जति पनि हजुरहरू आफू केही अध्ययनका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा आफू कतै रहेर पनि केही सिक्नुपर्छ अलिकति भन्ने यो भाव आउँछ भने छात्र छात्राका लागि पनि राम्रै समय हो। जस्तै आजको अध्ययन पछिका लागि लाभदायक पनि बन्न सक्ने भएका कारणले गर्दा तत्काल होस् अथवा पछिका लागि होस् आफू लगनशील बनिरहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज घरायसी कामधन्दामा सक्रिय रहनेका लागि कुरा गर्दा हजुरहरू चाहिँ विशेष लाभयुक्त समय भएका कारणले गर्दा राम्रो रमाइलोमा समय व्यतीत हुन सक्छ भने जति पनि हजुरहरू प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। हजुरहरूले आज धार्मिक क्षेत्रबाट विशेष सन्तुष्टि महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले राम्रो भने तापनि बीचमा कतै अप्ठ्यारो परिस्थितिहरू बन्छ कि भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले पूर्ण अपमानित हुनुपर्ने खालको समय भएका कारणले गर्दा आत्तिन चाहिँ नआत्तिनु, तर आफूले बोल्दा हिँड्दा खाँदा निकै धैर्यवान बनेर आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। घरिघरि तपाईहरूको मन पनि खिन्न रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफ्नो निर्णय क्षमतामा वृद्धि होस् भन्नका लागि हजुरहरूले आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय रहनुपर्छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। बोल्दाखेरि संयमी बन्नु नै हजुरहरूका लागि विशेष राम्रो हुनेछ। अचानक प्रेमी प्रेमिकाका बीचमा सामान्य मनमुटावका स्थितिहरू रहन सक्ने भएका कारणले पनि तपाईहरूले निकै होसपूर्वक अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज घरायसी कामधन्दा आदिमा पनि विशेष सक्रिय रहनुपर्नेछ। शरीरमा आलस्य र थकानको अनुभव हजुरहरूमा हुन्छ कि भन्ने खालको संकेत देखिएको हो। धन धर्म र भाग्यमा सामान्य हानि हुन सक्छ कि भन्ने खालको संकेत पनि तपाईहरूका लागि भएका कारणले गर्दा आज निकै सचेत र सतर्क रहनुपर्नेछ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नसकेका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्नुभन्दा गर्न जानेका पहिलेदेखि गर्न सकेका कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज अप्रिय समाचार तपाईहरूले सुन्न सक्ने खालको संकेत पनि देखिएको हो। आफन्त इष्टमित्र आदिका समस्या आदिलाई हल गरिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आफूले बुद्धिमानीपूर्वक कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले सानातिना कुनै पनि समस्या आदिलाई हल गर्नका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ भन्ने खालको संकेत देखेको छ भने विशेष प्रत्येक काममा बाधा अडचन आए पनि आफू खटेर डटेर अगाडि बढ्नुपर्छ। अरूका लागि आफू दुखी बन्नुभन्दा आफ्नो काममा सक्रिय रहनु नै बेस हो भन्ने कुरामा ध्यान दिनुहोला। बाटो काट्दा, गाडी हाँक्दा आफू निकै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। लेनदेनमा घरिघरि विवादका स्थितिहरू रहन सक्नेछ भनेदेखि तपाईहरूले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। आज घरायसी कामधन्दामा पनि हजुरहरू व्यस्त रहनुपर्ने, तर जस चाहिँ अलि पाइन्न कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। सृजनात्मक कुनै पनि क्रियाकलापमा हजुरहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। अचानक हजुरहरूले आफ्ना कामभन्दा अलिकति टाढा रहनुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको संकेत पनि रहेको हो। आज बोलीमा संयमता अपनाउनु हजुरहरूका लागि राम्रो भएका कारणले गर्दा जस्तै तपाईँहरू कतै झैझगडा, वाद विवाद आदिमा हुनुहुन्छ भने यसमा बच्ने प्रयास हजुरहरूले गर्नु राम्रो हुनेछ। आज घिउ कलरको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले आफू जस्तै कतै न कतै घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज धैर्य धारण गर्नु हजुरहरूका लागि राम्रो हुनु हो, यो कुरामा पनि ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने त्यहाँ अलि अप्ठ्यारो पर्न सक्छ कि भन्ने यस्तो अवस्था हो। प्राइभेट क्षेत्रबाट सामान्यतया लाभ मिल्न सक्छ। कृषि क्षेत्रमा तपाईहरू अलि बढी ज्यादा चासो राखेर अगाडि बढ्नुपर्छ, त्यसबाट तपाईहरूलाई सामान्य राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव कालभैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45%।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। व्यवसायको क्षेत्रमा विशेष सफल तपाईहरू बन्न सक्ने खालको संकेत बोकेको दिन रहेको छ। आज हजुरहरूले हरेक काममा अलि स्ट्रङ तरिकाले खट्नुपर्नेछ। रसरङ्ग र मनोरञ्जनका चाहनाहरू तपाईहरूले पूर्ण गर्न सक्नुहुन्छ। समयको महत्त्वलाई तपाईहरूले बुझ्न सक्नुहुनेछ।
आज विशेष रूपमा व्यवसायसँग सम्बन्धित कुनै पनि क्षेत्रहरूमा हात लगाउँदै गर्दा घरमा कोही जान्ने बुझ्ने अथवा अग्रज व्यक्तिहरूको मद्दत लिनु तपाईहरुका लागि राम्रो हुन्छ। कल्पनामा घरिघरि रुमाल लिनुपर्ने खालको समय पनि रहेको छ। भावना प्रधान समय हजुरहरूका लागि रहन्छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुन्छ भन्ने खालको संकेत रहन्छ। आज मनोरञ्जन र खेलबाडमा भुलिनु त्यति साह्रो राम्रो हुँदैन। बन्द व्यापारका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्ने खालको समय र कतै लगानी गर्छु भन्ने समय पनि रहेको छ र नयाँ ठाउँमा कतै लगानी गर्ने महानुभावहरूका लागि पनि राम्रो समय भन्न सकिन्छ। आर्थिक पक्षलाई सबल बनाउन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा यात्रामा निक्लने महानुभावहरूका लागि राम्रो समय रहेको छ। विशेष संयमी भएर व्यावहारिक कुनै पनि काममा अगाडि बढे हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि एक प्रकारको खुसी मिल्न सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही समस्याहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू विद्या बुद्धिको विकासका लागि अगाडि बढ्न सक्नुहुनेछ भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुनेछ। मायाको डोरो कसिलो हुन सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि देखिएको छ। आज लाभमूलक काममा हजुरहरूको सक्रियता बढ्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। विशेष रूपमा तपाईहरू जति पनि आफू घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफ्ना कामबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफ्नो सम्बन्ध अरूसँग बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज घरायसी कामधन्दा आदिमा हजुरहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि रहेको छ। आज धेरै आत्तिन हुँदैन, जति हजुरहरू धैर्यवान बन्नुहुन्छ त्यति नै लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। विशेष रूपमा आज कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। अथवा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी क्षेत्र अथवा प्राइभेट क्षेत्र, आफ्नो ठाउँ अनुसार आफ्नो स्थान अनुसार हजुरहरू सक्रिय रहन सक्नुहुन्छ र हजुरहरूलाई लाभ मिल्दछ भन्ने खालको संकेत पनि देखिएको हो। आजको समयमा तपाईहरूले अरूबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरू ज्यादा आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। केही योजना बनाउनका लागि, योजना कार्यान्वयन गर्नका लागि राम्रो समय रहन्छ। आज हजुरहरूले जस्तै कतै घरमा अग्रज व्यक्तिहरूको सल्लाह अनुसार काम गर्दै हुनुहुन्छ, आशीर्वाद लिँदै हुनुहुन्छ भने हजुरहरूका लागि केही आत्मसन्तुष्टि पनि मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ भने तपाईहरू व्यापारी वर्गका लागि पनि केही हदसम्म सकारात्मक समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले नयाँ भन्दा पुराना कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आवश्यकता भन्दा बढी ज्यादा तपाईहरूले कुनै पनि चिज प्राप्त गर्ने इच्छा गर्नु नै तपाईहरूका लागि दुःखको कारण पनि बन्न सक्नेछ। तर आफ्नो क्षमता अनुसार, आफ्नो आवश्यकता अनुसार नै तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। उपलब्धिमूलक यात्राको सम्भावना हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले अरूलाई मनपर्ने कुनै पनि कामहरू गर्न सक्ने खालको समय रहेको हो अथवा आफूले जानेका केही कुरा अरूलाई सिकाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू व्यावहारिक सोचमा रहन सक्नुहुन्छ अथवा व्यावहारिक सोच तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। सकारात्मक तपाईहरूले सोच राख्न सक्नुहुनेछ भने स्वास्थ्यका दृष्टिकोणले समेत हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आर्थिक लाभ पनि हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। ऋण सापटी लिन दिनका लागि आजको समय अनुकूल पनि रहन्छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहन सक्नेछ। घर परिवार साथीभाइ आदिसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुनेछ। जीवन सङ्गीसित रहेको वैचारिक मतभिन्नता आदिको समाप्ति हुन सक्छ। तपाईहरूले यति हो आज रिस, राग र आवेगमाथि कन्ट्रोल गर्नु पर्नेछ। मानसिक रूपमा तपाईहरू सबल बन्न सक्ने खालको संकेत पनि देखिएको छ। उत्साह र जागरमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत रहन्छ। तर्क, बहस र वाद विवाद आदिमा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूको मन पनि आकर्षित हुन सक्छ। अरूसँग बोल्दा, हिँड्दा, खाँदा हजुरहरूलाई आनन्द मिल्न सक्नेछ। तर यति हो आजको दिनमा नयाँ व्यक्तिहरूमाथि धेरै ठुलो विश्वास गर्दै हुनुहुन्छ, धेरै ठुलो रुपियाँ पैसा कसैलाई दिँदै हुनुहुन्छ भने निकै होस पुर्याउनुपर्छ, सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा खानपानमा पनि हजुरहरूलाई राम्रो हुन सक्छ। खानपानमा तपाईहरूले स्वादिष्ट भोजन आदि प्राप्त गर्न सक्ने खालको संकेत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि भएका कारणले गर्दा कतै तपाईहरू चाहिँ कतै न्यायालयसँग सम्बन्धित क्षेत्रहरूमा हुनुहुन्छ भनेदेखि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले मुखले बोलेर अरूका कुनै पनि समस्यालाई हल गरिदिन सक्ने खालको संकेत पनि देखिएको छ। भन्नुको मतलब बोली पनि तपाईहरूको बिक्न सक्छ। मामली पक्षबाट अथवा मातृपक्षबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले डराउनु हुँदैन, निडर भनेर अघि बढ्नुपर्छ। शत्रुहरू बिस्तार बिस्तार साइड लाग्न सक्छन् भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिएको हो। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूका लागि पनि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले गर्नुपर्नेछ। तपाईहरूले विलासी अथवा कुनै पनि सरसामग्रीहरू विलासितापूर्वक प्रयोग गर्दै हुनुहुन्छ भने त्यसले तपाईहरूलाई सन्तुष्ट नदिने होइन, सन्तुष्ट दिन्छ, तर अन्तिममा तपाईहरू अलि पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। सुरुको खुसी पछिको दुःख हुन सक्छ। त्यसैले अलिकति तपाईहरूले सुरुमै मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले पूर्ण आफू आलोचित भइरहनु राम्रो हुँदैन। तपाईहरू संयमताका साथमा काममा अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। मित्रवर्ग आदिबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आफूले गरेको कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जस्तै घरभन्दा अलि टाढा रहने महानुभावहरू हुनुहुन्छ भने विशेष काममा खट्न सक्नुहुनेछ। आफैले बुद्धि ख्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। आफ्नो दिमाग आफैले चलाउनुपर्छ, अरूले तपाईहरूलाई बिथोल्न खोजे भने अलि अप्ठ्यारो पर्न सक्नेछ। पारिवारिक जीवनमा सामान्यतया तनाव र समस्याहरू देखा परे तापनि ती तनाव र समस्याहरू बिस्तारै हल हुँदै जान्छ। दम्पति बीचमा भइरहेका केही समस्याहरूमा सुधारको संकेत देखिन्छ। समस्या नहुने होइन, तर त्यसमा अलि राम्रो पनि हुन सक्नेछ। दार्शनिक र आध्यात्मिक भावना पैदा हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। भाइ बहिनी अथवा सन्ततिका तर्फबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले बौद्धिक र सृजनात्मक प्रतिभामा आएको कमीले तपाईहरूलाई पूर्ण चिन्तन तुल्याउने होइन, अझै त्यसलाई सुधार गर्ने मौका मिल्न सक्छ भन्ने खालको संकेत देखिएको हो। भविष्यका बारेमा हजुरहरूले ज्यादा सोच्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज समस्या हलका लागि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। सन्तति पक्षका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जति पनि संयमी बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफू बाँचेर अरूलाई पनि बचाउने प्रयासमा लाग्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज सकेसम्म तपाईहरूले प्रयास साध्य समय भएका कारणले गर्दा प्रयासरत रहनु राम्रो हुन सक्नेछ। हरियो रङको प्रयोग गर्दै हजुरहरू कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। संयमी भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले सजिलै प्राप्त हुने कुनै पनि चिजवस्तु आदिलाई प्राप्त गर्ने प्रयास चाहिँ गर्न सक्नुहुन्छ, तर त्यसले तपाईहरूलाई धेरै ठुलो फाइदै दिइहाल्छ भन्न चाहिँ अलि सकिन्न। जस्तै तपाईहरूले आज कुनै नयाँ चिजवस्तुहरू जोड्दै हुनुहुन्छ भने पनि अलि शुभ समयको विचार गर्नुपर्छ भन्नुको मतलब यो हो। आजको दिनमा अध्यात्मक क्षेत्रमा, धार्मिक क्षेत्रमा हजुरहरूले रुचि राख्नु राम्रो हुनेछ। विशेष आज सफलतापूर्वक कुनै पनि काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले अरूले गरेका काममा खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। दम्पति बीचका कुनै पनि समस्यालाई हल गर्न सक्नुहुन्छ। तपाईहरूका लागि नराम्रो समय होइन। व्यापारी वर्गका लागि उत्तम भाग्यबल रहन्छ भने तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू आफ्नो देश ठाउँ परिस्थिति अनुसार हजुरहरू अघि बढिराख्नु भएको छ भने हजुरहरूका लागि पनि खासै नराम्रो समय होइन। तपाईहरूको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा सरसफाइ आदिमा विशेष ध्यान जान सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। तपाईहरूले चुनौती कुनै पनि काममा देखा पर्छ, तर आत्तिनु राम्रो हुँदैन। आज अरूको फाइदाका लागि तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरू काम गर्दै जान सक्नुहुन्छ र लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। हाकिम, मातापिता अथवा विशिष्ट व्यक्ति आदिको सल्लाह र परामर्श अनुसार कुनै पनि काममा अगाडि बढ्दा हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। मान सम्मान आदिमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत अलि होइन। तपाईहरूले आफू उत्कृष्ट बन्नका लागि मेहनत गरिरहँदाखेरि पनि बीचमा कतै अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक मान सम्मानमा वृद्धिका लागि तपाईहरू अलि बेसी मेहनती बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ र तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। तपाईहरूले छर छिमेकी आदिबाट सामान्य रूपमा साथ र सहयोग त प्राप्त गर्न सक्नुहोला, तर भने जस्तै हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा काममा अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले मनमा देखिएका विभिन्न कुनै पनि समस्याहरू जस्तै मन अस्थिर भइरहेको थियो अथवा चञ्चल भइरहेको थियो, केही अप्ठ्यारो थियो भने त्यसलाई तपाईहरूले कन्ट्रोल गर्नका लागि आफू अग्रसर रहन सक्नुहुनेछ। तपाईहरूले छर छिमेकीसँग भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत भएका कारणले गर्दा आज बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आवश्यक साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। मान्यजन आदिको सल्लाह र सुझाव अनुसार हजुरहरूले काममा अगाडि बढ्नुपर्नेछ अथवा अग्रज व्यक्तिहरू जान्ने बुझ्ने आदिको रायलाई लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले हडबड गर्न हुँदैन। म छिटो छिटो काम गर्छु र लाभ लिन्छु भन्नेतिर लाग्नुभयो भने केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू तपाईहरूमा पर्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। बेसुरमा दिएको वचनले तपाईहरू कतै अप्ठ्यारोमा पर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुभयो भने विविध अप्ठ्यारा स्थितिहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। केही चुनौतीहरू तपाईहरूमा आइपरिरहेको थियो भने ती चुनौती आदिको समाधानका लागि पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। आज हजुरहरूले ज्यादा आत्तिन हुँदैन। जति हजुरहरू धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ भने घरायसी कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हजुरहरूले बुझ्न सक्नुहुनेछ। अरूको मन तपाईहरूले जित्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज अलि छुट्टै सोचको विकास तपाईहरूले गर्नुपर्ने हुन्छ। छुट्टै तरिकाले आफूले कामधन्दा आदिमा अग्रसर रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ भनेदेखि तपाईहरूले नित्य खाने खानपानमा पनि आजको दिनमा पनि अलि सचेत चाहिँ रहनुपर्छ। यस्तै हो भनेर काँचो कचिलो चिल्लो चाप्लो आदि मात्र आफूले लिन्छ भने त्यसले तपाईहरूलाई समस्यामा पार्न सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज तपाईहरूलाई विश्वास गराउने व्यक्तिहरूका कुनै पनि समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा आफूले जस्तै कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि शत्रुहरू ज्यादा लाग्न सक्छन्। तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू चाहिँ आज निकै एक्टिभ हुन सक्छन्। त्यसैले पनि अलि सतर्क रहनु राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा व्यावसायिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन, बेलैमा आफ्नो काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्छ भन्ने खालको संकेत देखिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। सहयोगीहरूले तपाईहरूलाई साथ सहयोग दिन सक्नेछन् भनेदेखि मुद्दा मामिला अथवा सरकारी कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूको स्थान अनुसार देश ठाउँ अनुसार पनि यो फल तपाईहरूलाई मिल्ने हुन्छ। आज धन आर्जनका लागि आफूले चालेका कदममा सफल हुन सक्नुहुनेछ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। परोपकारका क्षेत्रमा आफू सक्रिय भइरहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज पहिले आफूले कसैलाई केही वचन दिनुभएको थियो भने त्यो पुरा गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्नेछ। आज पहिलेदेखि हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। विशेष रूपमा आफूले प्रभुत्व जमाउन सक्नुहुन्छ अथवा यस्तो प्रकारको सङ्केत पनि हजुरहरूका लागि देखिएको छ। विशेष रूपमा आज मेहनती बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विशेष रूपमा घर आएपछि कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहने गृहिणी वर्गका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। कुनै पनि निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईँहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद पनि लिन सक्ने खालको समय पनि रहेको छ। विशेष घरायसी कुनै पनि बन्दोबस्तका सरसामग्रीहरूको सही व्यवस्थापनका लागि पनि आजको समय राम्रो देखिएको छ भने तपाईँहरूले पारिवारिक कुनै पनि मेलमिलापका लागि कुनै समस्याहरू भइरहेको थियो भने यसलाई सुधार गर्नका लागि पनि र आज आफू पराक्रमी बन्नका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले जस्तै सामाजिक प्रभाव चाहिँ राम्रै भएको महसुस गर्नुहुन्छ भने राजनीतिक क्षेत्रमा पनि हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईँहरू जति पनि जस्तै घरबाट अलिकति टाढा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले आफन्त अथवा इष्टमित्र आदिका समस्यालाई पनि हल गर्न सक्ने खालको समय हो। विशेष रूपमा आज जस्तै तपाईहरू कतै सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। सरकारसँग जोडिएका कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज जति धैर्यवान हजुरहरू बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। खानपानमा पनि विशेष सुधार हुन्छ र आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुँदै जाने भएका कारणले गर्दा हरेक क्षेत्रमा तपाईँहरू एक्टिभ भएर अगाडि बढ्न सक्नुहुनेछ। जस्तै तपाईँहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज हजुरहरूको शरीरमा पनि अलिकति केही न केही राम्रा ऊर्जाहरू प्राप्त हुन सक्छ भनेदेखि साथीभाइ इष्टमित्र आदिबाट पनि लाभ मिल्न सक्छ र शत्रुहरू पनि परास्त हुन सक्ने खालको अथवा शत्रुहरूले तपाईँहरूलाई केही बिगार्न खोजे तापनि आफै बिस्तार बिस्तार कन्ट्रोल हुँदै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले विद्या बुद्धिको विकासको महसुस गर्न सक्नुहुन्छ। आफूले केही न केही बोलेका कुराहरू पनि लागू गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। त्यसैले आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै चाहिँ लाभ लिन सक्ने, तपाईँहरू सफल बन्न सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ र खानपानमा पनि विशेष सुधारको सङ्केत देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन, वाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धनलाभम भन्ने यस्तो प्रकारको चाहिँ चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिलिराखेको। अब आज बुधबार पनि रहेको छ। विशेष तपाईँहरूको कुण्डलीमा ग्रहहरूको स्थिति पनि अलिकति मजबुत छ भने तपाईहरूले विशेष घर परिवार अथवा आफन्त नजिकैका मित्रहरूसँग आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने अधिक सङ्केत तपाईहरूका लागि रहन्छ। महत्त्वपूर्ण कार्यमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ भने आज कुनै पनि धातुजन्य वस्तुहरूबाट लाभ मिल्न सक्छ, जस्तै गर गहना, कपडा अथवा धातुका कुनै पनि चाहिँ चिजवस्तु आदिबाट हजुरहरूले लाभ लिन सक्ने अथवा खरिद गर्ने मन तपाईहरूमा आउन सक्ने, नयाँ केही जोड्नुपर्छ भन्ने यस्तो भाव तपाईहरूमा आउन सक्ने खालको संकेत देखिएको हो। आज घर परिवारमा केही जमघटको वातावरण बन्न सक्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ भने धार्मिक सामाजिक कार्यक्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्नेछ। घर परिवारका सदस्यका बीचमा हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा केही सुधारको संकेत पाउनुहुनेछ भने सन्तोषजनक फाइदा तपाईहरूले आफ्ना कार्यक्षेत्रहरूबाट लिन सक्नुहुनेछ। आफ्ना व्यवसाय आदिमा अथवा आफ्ना कार्यक्षेत्रहरूमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। प्राविधिक काममा विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ। प्राविधिक काममा तपाईहरू सफल हुन सक्नुहुन्छ। आत्मसन्तुष्टि पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ भनेदेखि आभूषण प्राप्तिका लागि आजको समय राम्रो हो। श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन अथवा सञ्चार क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि तपाईहरूका लागि राम्रो समय देखिन्छ। मित्र शक्ति र कुटुम्बबाट सर सहयोग तपाईहरूलाई मिल्न सक्छ भने मिठो भोजनको प्राप्तिको समय पनि तपाईहरूका लागि देखिएको हो। ठुलाबडा अग्रज व्यक्तिहरूबाट हजुरहरूलाई सहयोग नमिल्ने समय होइन, मिल्छ, तर आज आशीर्वादका लागि तपाईहरू आफू पनि जागरुक बन्नुपर्नेछ। कामको दायित्व तपाईहरूमा थपिन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले जति मेहनत गर्नुहुन्छ त्यसबाट लाभ मिल्न सक्छ भन्ने खालको संकेत चाहिँ देख्न चाहिँ देखिएको हो। तर दुष्ट खराब आचरण भएका व्यक्तिहरूबाट अलिक टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। परोपकारी र धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ। आज धार्मिक महत्त्वका कुनै पनि क्षेत्रहरूमा आफू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज धार्मिक क्षेत्रमा रहने महानुभावहरूमा आत्मसन्तुष्टि मिल्न सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू घर परिवारबाट टाढा अथवा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि देखिन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले प्रवास क्षेत्रमा पनि नजिकैका आफन्त इष्टमित्रबाट केही साह्रो गाह्रो अप्ठ्यारोमा मद्दत प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरू सफल बन्न सक्ने खालको संकेत देखिएको छ। घिउ कलरको प्रयोग गर्नु आजको दिनमा तपाईहरूका लागि राम्रो हुनेछ। आत्मविश्वास र हिम्मत तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिन्छ। विशेष रूपमा आफू आत्तिन हुँदैन भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा जस्तै आफ्ना पारिवारिक समस्यालाई पनि हजुरहरूले हल गर्न सक्ने र दम्पति बीचमा पनि केही चाहिँ मनोमालिन्य थियो भने त्यसमा सुधारको संकेत तपाईहरूका लागि देखिन्छ भने प्रेमी प्रेमिकाका लागि पनि नराम्रो समय होइन। सामाजिक राजनीतिक क्षेत्र पनि ठिक देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। विशेष रमणीय यात्राको सम्भावना तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुको बुद्धिको विकास हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। समयको महत्त्वलाई हजुरहरूले बुझ्ने प्रयास गर्नुपर्छ। आज मनमा केही निराशा र वैराग्यका भावनाहरू सृजना भए तापनि यो बिस्तार बिस्तार सुधार हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। सुरुवातमा चाहिँ अलिकति केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू तपाईहरूमा बन्न सके तापनि बिस्तारै सुधारको संकेत देखिन्छ। आज आफूले कुनै पनि योजनाहरूलाई कार्यान्वयन गर्न चाहनुहुन्छ भनेदेखि राम्रो समय तपाईहरुका लागि देखिन्छ। भोग विलास मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ध्यान मन केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज हजुरहरू व्यावहारिक बन्न सक्नुहुन्छ। विभिन्न समस्या आदिको समाधानका लागि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। श्रममूलक कामबाट जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने श्रमबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले अरूको उन्नतिका लागि आफू केही प्रयासरत रहनुपर्छ। अरूको हितार्थ खट्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आज विशेष आशा आफूमा जाग्न सक्ने खालको संकेत पनि देखिन्छ भनेदेखि पहिलेदेखि जो रोकिएर बसेको कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि दिन चाहिँ राम्रो देखिएको हो। आज जस्तै अलि शुभ समयको पनि विचार गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्ने अधिक संकेत देखिन्छ। आजको दिनमा सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। तामेलीमा परेका कुनै पनि फाइलहरू खोल्नका लागि अथवा तपाईहरूले आफ्नो ठाउँ देश अनुसार यस्ता क्षेत्रहरूमा कानुन न्यायसँग सम्बन्धित क्षेत्रहरूमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। विशेष कुनै पनि कार्यक्षेत्रमा आफू अगाडि बढिरहँदा तपाईहरूलाई धेरै ढिला सुस्ती भइरहन्छ भन्ने खालको संकेत पनि होइन। तपाईहरू अलिकति अरूबाट प्रेरित बन्न सक्ने खालको संकेत पनि देखिएको छ। केही काम गर्नका लागि सत विचार पनि हजुरहरूमा आउन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले अरूले गरेका भनेका काम धन्दा आदिमा चित्त बुझाउनु पर्ने अवस्था पनि आउन सक्छ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा थप शरीरमा एनर्जी आउन सक्छ। तपाईहरूले अरूको चाहिँ जस्तै कार्यक्षेत्रमा पनि खट्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि नराम्रो समय होइन। यात्रु वर्गले विशेष लाभ लिन सक्नुहुन्छ। आन्तरिक तपाईहरूका चाहिँ घर परिवारका बीचका केही समस्याहरू छन् भने यसलाई पनि हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने संकेत चाहिँ तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफ्ना अनुयायी आदिका चाहिँ कुनै पनि काममा खट्नुपर्ने अवस्था, छर छिमेकी इष्टमित्र आदिबाट पनि सर सहयोग सामान्य रूपमा प्राप्त हुन सक्ने यस्तो प्रकारको संकेत पनि हजुरहरूका लागि देखिन्छ। आजको दिनमा हजुरहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। आज जति पनि हजुरहरू जस्तै शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूले आफूले अध्ययन गरेका क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। आफू फुर्मासे बन्नु तपाईहरूका लागि राम्रो पनि हुँदैन, अलि मुठी कसेर पनि अघि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले जस्तै आफ्ना चाहिँ नजिकैका कोही चाहिँ पहिलेदेखिका साथीभाइ आदिलाई केही रुपियाँ पैसाले सहयोग गर्नुपर्ने अवस्था आउँदाखेरि अलि विचार पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिन्छ। दिन चाहिँ नराम्रो होइन, दिन चाहिँ राम्रो हो, तर भर्सक नयाँ व्यक्तिलाई नै फ्याट्टै विश्वास गर्नुभन्दा पुराना व्यक्तिहरू मार्फत अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले के गर्ने के नगर्ने भन्ने अलि बेचैनीपना आफूमा बन्न सक्छ कि भन्ने खालको संकेत देखिएको हो। व्यावसायिक जीवन तपाईहरुको यथावत रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। कुनै पनि विवादित विषय आदिलाई अन्त्य गर्नुपर्छ भन्ने खालको संकेत हजुरहरूका लागि देखिन्छ। आज कडा बोल्नुपर्ने अवस्था पनि आउन सक्नेछ, तर हजुरहरूले अलि आफूले आफूलाई कन्ट्रोल चाहिँ गर्नुहोला। रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्ने प्रयास गर्नु राम्रो हुनेछ। कुनै पनि वाद विवादमा पर्न सक्ने भएका कारणले गर्दाखेरि यी कुरामा ध्यान दिनुपर्नेछ। मन, दर्शन, अध्यात्म, गुण रहस्यप्रति आकर्षित बन्न सक्छ कि अलिकति केही जान्नुपर्छ, केही सिक्नुपर्छ भन्ने यो भाव हजुरहरूमा आउन सक्नेछ। अनावश्यक कुनै पनि यात्राबाट जोगिनु राम्रो हुनेछ। आवश्यक कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ कि भन्ने खालको सङ्केत देखिएको छ। प्रतिस्पर्धाबाट हजुरहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हुन चाहिँ हो। तर आज अरूलाई धेरै दिनुपर्ने, आफूले कम्तीमा चित्त बुझाउनु पर्ने यस्तो अवस्था हजुरहरूका लागि आउन सक्नेछ। आफू धैर्यवान बन्नु, धैर्यताले काममा अगाडि बढ्ने प्रयास गर्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। छर छिमेकमा भइरहेका विविध समस्या आदिलाई हल गर्ने प्रयास तपाईहरूले गर्नुपर्छ। सवारी साधन प्राप्तिका लागि हजुरहरू अलिक जागरुक बन्नुपर्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले आफन्त, इष्टमित्र आदिका कुनै पनि समस्यालाई हल गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशेष रूपमा तपाईहरूले आफूले प्राप्त गरेको कुनै पनि धन अथवा सम्पत्तिलाई अलि सुरक्षित गर्ने प्रयास गर्नुपर्छ। आज फजुल खर्च हुनबाट हजुरहरू जोगिनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। घरिघरि दैनिक काममा चाहिँ बेचैनी तपाईहरू बन्न सक्ने, जस्तै घरायसी काममा पनि अलि आरोप प्रत्यारोपहरूबाट लाग्न सक्ने, आफूलाई केही अप्ठ्यारो पर्न सक्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। त्यसैले पहिलेदेखि स्वास्थ्यमा केही गडबड छ, केही समस्या छ भने अलिक खानपानमा सुधार गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। काँचो, कचिलो, चिल्लो, चाप्लो यस्तोबाट हजुरहरूलाई ज्यादा छिटो असर गर्न सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आज हलुका सेतो सेतो रङको प्रयोग गर्दै तपाईहरू आफ्ना काम धन्दा आदिमा सक्रिय रहने अथवा पुरै सेतो होइन, हल्का सेतोसँग थोरै कालो जस्तो मिसिएको अथवा खैरो अथवा निलो यस्ता प्रकारका रङहरू हजुरहरूले प्रयोग गर्दाखेरि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले उत्तर दिशातिरबाट पुराना काम धन्दा आदिमा अगाडि बढ्नु चाहिँ राम्रो हुन सक्छ। घरायसी कुनै पनि समस्याहरू छन् भने पनि हजुरहरूले आज भर्सक चुप लाग्नु त्यो राम्रो हुनेछ। आज तपाईहरूले छिटो छिटो बोल्नुभयो भने अलि अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। तपाईहरूको मन अरूले चोर्न सक्छन्, तपाईहरूको परीक्षा अरूले गर्न सक्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले व्यक्तिगत सुखका लागि आफू अगाडि बढिरहँदाखेरि जति अघि बढिन्छ त्यति नै आफू अलिकति दलदलमा फसिन्छ कि अप्ठ्यारोमा परिन्छ कि भन्ने यस्ता विविध सङ्केतहरू भएका कारणले गर्दा हरेक कुराहरूमा बचेर अगाडि बढ्नुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहने, जस्तै केही कमाइका क्षेत्रमा पनि केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्ने खालको समय हो। त्यसैले नयाँ कामको थालनी गर्नु, नयाँ ठाउँमा चाहिँ तपाईँहरूले कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि छिटो विश्वास गर्नु यो चाहिँ तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने आशीर्वाद लिनु राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिन तपाईहरुका लागि अलिक परीक्षणका रूपमा देखिएको छ, तर आत्तिनु हुँदैन। अरूले तपाईहरुको जतिसुकै खनी खोत्रो खने तापनि आफू अगाडि बढ्न सक्नुहुनेछ। भाइ बहिनी अथवा सन्ततिका तर्फबाट हजुरहरूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आर्थिक रूपमा आफू अगाडि बढिरहँदा हजुरहरू व्यस्त भइरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ। केही कारोबारहरूबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। सरकारसँग जोडिएका कुनै पनि काममा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि पनि त्यसै क्षेत्रमा रहिरहने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको संकेत देखिएको हो। सामाजिक कामबाट हजुरहरूलाई फाइदा हुन सक्छ, सामाजिक क्षेत्रबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ, आफूले जानेका कुराहरू अरूलाई भन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिमा पनि सुधार हुन सक्ने, जस्तै प्रेम सम्बन्धलाई पनि टिकाउनका लागि आफू अलि धैर्यवान बन्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले उच्च सम्मानका लागि काम गर्न सक्नुहुन्छ। आज घरायसी काम धन्दामा अथवा घरभित्रका कुनै पनि काममा पनि हजुरहरू सक्रिय रहनुपर्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। आज महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू व्यावसायिक बन्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ भने आजको दिनमा जति पनि हजुरहरूले घरभन्दा अन्यत्र क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, जस्तै तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। कुनै पनि झै झमेला, मुद्दा मामिला आदिबाट हजुरहरू टाढा रहने प्रयास गर्नुपर्नेछ। दैनिकीमा हजुरहरूको परिवर्तन आउन सक्छ, केही चुनौतीहरू पनि तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। परिणाम तपाईहरूकै पोल्टामा पर्न सक्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका कामधन्दाबाट लाभ मिल्न सक्छ भन्ने एक प्रकारको संकेत पनि देखिन्छ भने मनमा उल्लास हर्ष पनि तपाईहरूलाई मिल्ने भएका कारणले गर्दा आज अलि राम्रो पनि हुन सक्छ कि भन्ने संकेत पनि देखिन्छ। हल्का कालो कालो अथवा खैरो निलो यस्ता प्रकारका रङहरूको प्रयोग हजुरहरूले पनि गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, हजुरहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने कृषक वर्गले आजको दिनमा अलि बेसी नयाँ चाहिँ आइडियाहरू लगाएर काम गर्नुपर्छ भन्ने खालको समय चाहिँ हो, तर लाभ नमिल्ने खालको समय होइन। आज नजिकैका मित्रले पनि तपाईहरूलाई सहयोग गर्न सक्छन् भन्ने खालको संकेत कृषि क्षेत्रमा पनि रहेको हो। आज छर छिमेकी इष्टमित्र आदिका कुनै पनि कार्यक्षेत्रमा पनि तपाईहरू पनि सक्रिय रहनुपर्छ कि भन्ने खालको संकेत देखिएको छ। आज चुनौतीपूर्ण कुनै पनि काममा अगाडि बढ्दाखेरि पनि हजुरहरूलाई लाभ हुन सक्छ, सफल हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरूका मनका विकारहरू हट्दै जान्छ अनि राम्रो हुन सक्छ। अब जस्तै तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा कतै देश परदेशमा रहेर आफू शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफू परीक्षा प्रतियोगिता अथवा आफ्नो ठाउँ स्थान अनुसार कहीँ अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय चाहिँ होइन, सबै क्षेत्रमा एउटै हुन्छ भन्ने हुँदैन। तपाईहरूले अलि बेसी मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। हजुरहरू जस्तै नयाँ पुराना जस्तोसुकै समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज जस्तै बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने खालको समय पनि हो भने धार्मिक क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज बुधबार पनि रहेको छ। कर्मक्षेत्रमा रहेको चन्द्रमाका प्रभावले गर्दा हजुरहरूले आफ्ना काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। मेहनत गर्दा, दौडधुप गर्दा हजुरहरूलाई लाभ नमिल्ने समय होइन। आज अलिकति तपाईहरूको मेहनत पनि ज्यादा पर्छ र लाभ पनि मिल्दै जानेछ। कुनै पनि नयाँ कारोबारमा पनि अगाडि बढ्ने सोच विचार तपाईहरूमा आउन सक्नेछ। आज कतै लगानी बढाउने अथवा लगानी गर्ने यस्तो विचार पनि तपाईहरूमा आउन सक्नेछ। सामाजिक कार्यभार तपाईहरूमा बढ्न सक्छ कि भन्ने खालको संकेत देखिएको छ। खानपान आदिको क्षेत्रमा तपाईहरू अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। जग्गा जमिन आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष कारोबारमा अलि ध्यान दिनु राम्रो हुनेछ। पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने अलि विशेष होस पुर्याउनु होला। हजुरहरूलाई लाभ नै नमिल्ने भन्ने खालको समय चाहिँ होइन। आज तपाईहरूका घर परिवारका सदस्य आदिका समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुनेछ भने श्रमिक वर्गका लागि राम्रो समय हो। परिश्रमका माध्यमबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले आर्थिक उपलब्धिका लागि विशेष अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा जति पनि हजुरहरू हुनुहुन्छ, जस्तै खानपान आदिबाट जस्तै पहिले पहिले स्वास्थ्यमा केही असर परिरहेको थियो अथवा केही अप्ठ्यारा स्थितिहरू थियो भने त्यसबाट हजुरहरूलाई बिस्तार बिस्तार राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जानेछ। ज्ञान प्राप्तिका लागि हजुरहरूले प्रयास गर्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले इप्सित कामनाहरू परिपूर्ण गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्रबाट अथवा बौद्धिक क्षेत्रबाट उन्नति प्रगति गर्न सक्नुहुन्छ। ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ भने धन सङ्ग्रहका स्थितिलाई विचार गर्ने हो भने त्यसमा पनि केही सुधारका सङ्केतहरू हजुरहरूका लागि देखिन्छ। सन्तति पक्षका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। अभिभावक वर्गका लागि केही आत्मसन्तुष्टि पनि मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। ज्ञान प्राप्तिका लागि केही प्रयास गरिरहनु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूमा बुद्धिको विकास पनि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कोही अग्रज व्यक्तिहरूबाट हजुरहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। हजुरहरूले पनि अग्रज व्यक्तिहरूबाट केही मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। आज नियमित आफ्ना काम धन्दा आदिमा सक्रिय भइरहनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरू जस्तै आफू क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि त्यस क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। हजुरहरूको मन शान्त हुँदै जान्छ। केही अशान्त तपाईँहरू पनि राख्नु भएको थियो, अप्ठ्यारो थियो भने तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ भनेदेखि तपाईँहरू अलि अध्यात्म क्षेत्रमा ढल्कन सक्ने अथवा आध्यात्मिक बन्न सक्ने यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि हो भने अग्रज महानुभावहरूबाट हजुरहरूलाई केही राम्रो हुन सक्छ, केही हजुरहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो सङ्केत पनि देखिएको हो। आज तपाईँहरूका चाहिँ केही न केही समस्याहरू हल पनि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा खानपानमा पनि केही सुधारका सङ्केतहरू हजुरहरूका लागि देखिएको हो। आज जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ, त्यति नै हजुरहरू सफल बन्दै जान सक्नुहुन्छ भने हजुरहरू राजनीतिक, सामाजिक, शिक्षा क्षेत्रमा यी क्षेत्रहरूबाट पनि लाभ लिन सक्नुहुन्छ भने नयाँ कामबाट, पेसाबाट, व्यवसायबाट पनि राम्रो हुन सक्ने सङ्केत बोकेको दिन हो। आफू मेहनती बन्नुहोला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।